एक्जिमा भनेको के हो? तपाईहरुलाई धेरै ठाउँमा डाक्टर्सले पनि तपाईको एक्जिमा भएको छ भन्नुहोला र आजभोलि चाहिँ गुगल च्याट जीपीटीको सहाराले चाहिँ तपाईले हाम्रो स्किनमा के भएको हो भनेर सर्च गर्दै गएर यो एक्जिमा भन्ने एउटा एकदम कमन टर्मको बारेमा सुन्नुभएको होला। खासमा एक्जिमा भनेको के हो त? एक्जिमालाई चाहिँ मैले एज अ डर्मेटोलोजिस्ट यसलाई चाहिँ म डेफिनेटिभ डायग्नोसिस भनेर भन्दिनँ। यसलाई म एउटा चाहिँ कुनै एउटा कन्डिसन जस्तो चाहिँ फिभर के कारणले हुन्छ अथवा ज्वरो आउने त विभिन्न कारणहरू हुन्छन्। मान्छेको टाइफाइडले गर्दाखेरि आउला ज्वरो, तपाईँको फिमेलहरूमा युरिनरी ट्र्याक्ट इन्फेक्सनले गर्दाखेरि, पिनासले, फ्यारिन्जाइटिस हैन, रुगाखोकीको बेलामा पनि ज्वरो आउला, कोभिडले गर्दा, मल्टिपल कारणले, इभन टिबीले गर्दा ज्वरो आउँछ, मेनिन्जाइटिसले ज्वरो आउँछ, विभिन्न कारणहरूले ज्वरो आउने भने जस्तै यो एक्जिमा पनि एउटा कन्डिसन इन the skin हो जहाँ चाहिँ इची इन्फ्लेमेटरी लिजन्सहरू हुन्छ जसको चाहिँ कजेस चाहिँ डिफ्रेन्ट हुनसक्छ। एउटा चाहिँ एक्युट एक्जिमाटस कन्डिसन, जस्तो तपाईँको स्किन पहिला नर्मल थियो त्यसमा चाहिँ अचानक चिलाउन थाल्यो र त रेड इची अथवा स्केलिङ खालको लिजन्सहरू आयो भने त्यो चाहिँ तपाईँको केही कुराको एक्युट एक्जिमाटस हुने कन्डिसन्सहरू एलर्जिक कन्ट्याक्ट डर्मेटाइटिस अथवा इरिटेन्ट कन्ट्याक्ट डर्मेटाइटिस भन्छ। यो चाहिँ कुनै सब्सट्यान्सको युजले गर्दा, कुनै केमिकल्स, कुनै प्रोडक्टहरू, इभन स्किन केयर प्रोडक्ट्सहरू, साबुन, सर्फहरूको यसको एलर्जी भएर हुने कन्डिसन्सलाई पनि एक्जिमा भन्ने गरिन्छ र यो एक्युट एक्जिमाटस कन्डिसन जस्तो भयो। त्यस्तै क्रोनिक एक्जिमाटस कन्डिसन्सहरू हुन्छ। एउटा अटोपिक डर्मेटाइटिस भन्ने हुन्छ जुन चाहिँ बच्चाको 6 महिनादेखि 2 वर्षको बच्चाहरूमा चाहिँ यो स्किनमा चाहिँ इची लिजन्सहरू सुरु हुने, गालामा, हातखुट्टाहरू, पेटहरूमा चाहिँ इची लिजन्सहरू सुरु हुने र त्यो युजली चाहिँ प्युबर्टी 12-13 वर्षको उमेर भइसके पछाडि कम हुने एउटा अटोपिक डर्मेटाइटिस भन्ने हुन्छ। त्यस्तै अडल्ट अटोपिक डर्मेटाइटिस सँगसँगै अरू डिस्कोइड एक्जिमा अथवा न्युमुलर एक्जिमा भन्ने जुन पैसा जस्तो चक्का चक्का खालको कन्डिसन्सहरू हुन्छ र त्यसमै इन्फेक्टेड एक्जिमा पनि भन्छ। कहिलेकाहीँ चाहिँ यो इची लिजन्सहरू भयो र त्यसमा चाहिँ सुपर एडेड ब्याक्टेरियल इन्फेक्सन्स भयो भने त्यसलाई इन्फेक्टेड एक्जिमा भन्छ। सो यस्तै गरी एक्युट जुन एक्युट एलर्जिक रियाक्सन्सले हुने खालको एक्जिमा अर्कोतिर भयो भने अर्को चाहिँ इन्डिजिनियस अथवा इनसाइड आफ्नै शरीरमा चाहिँ केही भित्री जेनेटिक हैन, multiple exposure of some allergens, यो कारणले हुने खालको क्रोनिक एक्जिमाटस कन्डिसन्सहरू पनि हुन्छ। र एक्जिमालाई नै तपाईँले डायग्नोसिस भनेर मान्नु भएन कि के कारणले चाहिँ मलाई स्किनमा चाहिँ यो एक्जिमा भएको हो भनेर तपाईँले डक्टरकोमा गएर सही डायग्नोसिस र ट्रिटमेन्ट गर्नुभयो भने कहिलेकाहीँ यसको चाहिँ लङ टर्म एक्युट एक्जिमासको त तपाईँले लङ टर्म सल्युसनै पाउनुहुन्छ। वेराज क्रोनिक एक्जिमाटस कन्डिसन्समा पनि यसलाई चाहिँ कसरी रोकथाम गर्ने, चिलाउन कसरी कम गर्ने, नर्मल स्किन कसरी हुन्छ भन्ने कुराको सल्युसन पनि डर्मेटोलोजिस्ट अथवा चाहिँ स्पेसलिस्टकोमा गएर तपाईँले समाधान खोज्नुभयो भने पक्कै पनि भेट्नुहुनेछ।